विश्वकपका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले वार्मअप म्याच कुनै पनि टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गरिराखेको छैन। साथै लगातार रूपमा आइसिसीले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई हेप्ने गरेको छ। विश्वकप लक्षित नेपाली राष्ट्रिय क्रिकेट टिमको क्याम्पले कस्तो कस्तो खेलहरू खेलिराखेको छ, सो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ। हाम्रो च्यानलमा नयाँ हुने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक र कमेन्ट बक्समा नेपाली टिमका लागि शुभकामना अवश्य प्रदान गर्नुहोला। साथै आइसिसीको नेपाली टिमलाई भेदभावलाई हजुरले कस्तो किसिमले लिनुभएको छ, आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। टी20 विश्वकप लक्षित नेपाली टिमको कार्यतालिका यस्तो किसिमको रहेको छ। 8 मेदेखि नेपाली टिमले फ्लोरिडामा अभ्यास गरिराखेको छ। त्यसै गरेर 12 मेमा इस्टभेन्टका लागि नेपाली टिम प्रस्थान गर्नेछ। त्यहाँ 14, 16 र 18 मेमा नेपाली टिमले इस्टभेन्ट र मिनवारको मिक्स टोलीसँग नेपाली टिमले प्रतिस्पर्धा गर्नेछ। 19 तारिकमा नेपाली टिम हस्टनका लागि प्रस्थान गर्नेछ। नेपालले 21देखि 24 तारिकसम्म हस्टन हेरिकेनसँग दुईवटा खेलहरू खेल्नेछ र 25 तारिकदेखि नेपाली टिमले विश्वकपलाई लक्षित गर्दै आफ्नो वार्मअप म्याचहरूको खेलहरूको सुरुवात गर्ने भएको छ। र आदरणीय दर्शक महानुभावहरू, आइसिसीले नेपाली टिमलाई वार्मअप म्याचमा फेरि भेदभाव गरेको छ। नेपाली टिमले वार्मअप म्याच अमेरिका र क्यानाडासँग खेल्नुपर्ने बाध्यात्मक परिस्थिति समेत रहेको छ। नेपाली टिमले वार्मअप म्याचका लागि अमेरिका र क्यानाडासँग खेल्नुपर्ने भएको छ। अन्य सम्पूर्ण एसोसिएट राष्ट्रहरूले टेस्ट नेसनसँग खेल्दा नेपाली टिमका लागि भने यो निकै नै दुःखद खबर समेत रहेको छ। टी20 विश्वकप जस्तो ठूलो प्रतियोगिता खेलिराखेको नेपाली टिमका लागि वार्मअप म्याच फेरि अमेरिका र क्यानाडासँग गराउनु निकै नै दुर्भाग्यपूर्ण समेत रहेको छ। नेपाली टिमलाई लगातार रूपमा आइसिसीले पनि हेपिराखेको जस्तो देखिराखेको छ। योभन्दा अघि विश्वकप छनौटमा पनि नेपाली टिमले नेदरल्यान्ड र अमेरिकासँग नै प्रतिस्पर्धा गरेको थियो। यस्तो गम्भीर विषयमा नेपालको तर्फबाट क्यानले पनि बोल्नुपर्ने आवश्यक हुन्छ। किन भन्दाखेरि 10 वर्षपछि खेलिराखेको टी20 विश्वकपमा नेपाली टिमलाई वार्मअप खेलमा केही कमजोर टिम दिँदा उस्तै पनि नेपाली टिमको कमजोरी सुधार गर्ने अवसर नेपाली टिमलाई हुन्थ्यो। तर भने आइसिसीले लगातार रूपमा नेपाली टिमलाई भेदभाव गर्दै नेपाली टिमले फेरि ती राष्ट्र क्यानाडा र अमेरिकासँग नै वार्मअप म्याच खेल्नु दुर्भाग्यपूर्ण समेत रहेको छ। आइसिसीले किन नेपाली टिमलाई यस्तो गरिराखेको छ, त्यो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। लगातार रूपमा नेपाली टिमको ठूलो प्रतियोगिताहरूमा कमजोर टिमसँग वार्मअप म्याच गराउँदा नेपालको हालत कमजोर हुनुका साथै लक्षित नेपाली टिमको जुन त्यो किसिमको प्रदर्शन विश्वकपमा गर्नुपर्ने हो, त्यो किसिमको प्रदर्शन नेपाली टिमले गर्न सक्ने छैन। यो टिमसँग अभ्यास गर्दा नेपाली टिमले तिनीहरूको स्किलहरू सिक्नुका साथै बाउन्स बल, स्विङ बल र पिच कन्डिसनमा नेपाली टिमले कसरी ढल्ने त्यो सम्बन्धी पनि केही अनुभव प्राप्त गर्न सक्थ्यो। तर क्यानले भने यस विषयमा बुलन्दीका साथ आवाज उठाउँदै अन्त्यमा पनि नेपाली टिमलाई एउटा टेस्ट नेसनसँग अभ्यास गराउनु जरुरी हामीले देखिराखेका छौँ। बीसीसीआईको मातहतमा रहेको आइसिसीले निकै नै नेपाली टिमलाई भेदभाव गर्नुका साथै नेपाललाई अघि बढ्न नदिने षड्यन्त्र भइराखेको जस्तो हामीले फिल गरिराखेका छौँ। भन्दा अघि पनि अमेरिका जस्तो टिमले पनि टेस्ट नेसनसँग खेलेको थियो भने नेपाललाई कमजोर एसोसिएट टिमहरूसँग नै अभ्यास खेल्ने वातावरण मिलाएको थियो। यो सम्बन्धी आइसिसीलाई पनि ध्यान आकर्षण गराउनु पर्ने निकै नै जरुरी देखिराखेका छौँ। र यसरी नेपाली टिमले आफ्नो खेल तालिकाहरू सार्वजनिक गर्दा आइसिसीले नेपाली टिमलाई टेस्ट नेसनसँग नखेलाउनुका साथै अमेरिका र क्यानाडासँग वार्मअप म्याच खेलाउन सक्ने सम्भावना उच्च रहेको छ।